हामी एकदमै छोटकरीमा आजको भनौँ पाठलाई हेर्छौँ र कोरिन्थीको पत्र, सरी थिमोथीको पत्र, पहिलो थिमोथीको पत्र र तपाईहरुले थिमोथीको पत्र निकालेर तयार भएर बस्न सक्नुहुन्छ। पाउनुभयो सबैले? थिमोथी, पहिलो थिमोथी, पहिलो थिमोथीलाई पावलको पहिलो पत्र भनेर यहाँ लेखिएको छ। पाउनुभयो सबैले? पहिलो अध्याय होइन, पहिलो अध्यायलाई हेर्नुहोस्। पाउनुभयो भने हामी हाम्रो आँखालाई बन्द गर्नेछौँ है, तपाईँहरू सबैले। अनि हाम्रो शिर स्वर्गीयका परमेश्वर, जीवित परमेश्वर जो सिंहासनमा विराजमान गर्नुहुन्छ, उहाँलाई हामी सम्झना गर्नेछौँ। हे परमेश्वर, तपाईँ स्वर्गीयमा हुनुहुन्छ र तपाईँलाई हाम्रो शिर झुकाएर प्रणाम दण्डवत गर्दछौँ, महिमा तपाईँलाई दिँदछौँ, श्रद्धा तपाईँलाई गर्दछौँ, अन्तस्करणबाट तपाईँलाई हामी भक्ति गर्दछौँ। धन्यवाद तपाईँलाई। र आज हामी जे वचनहरू तपाईँले दिनुभएका वचनहरू पढ्छौँ, बुझ्छौँ र सिक्नेछौँ, तपाईँ परमेश्वरले हामीलाई तपाईँको आत्माबाट गुहार गर्नुहोस् अनि तपाईँलाई हामी अझै नजिकबाट चिन्न सकौँ र तपाईँले चाहनुभएको जीवन हामी जिउन सकौँ। बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा माग्छौँ, आमेन। र विशेष गरी आज एकदमै छोटकरीमा हामीले थिमोथीको पत्रको परिचयलाई म अलिकति जानकारी दिनेछु है। थिमोथीको पत्रको परिचयलाई हामीले हेर्दाखेरि थिमोथीको पत्र चाहिँ क्रेट भन्ने ठाउँको नाम सुन्नु भएको छ? क्रेट, क्रेट है, र मेडिटेरियन सीमा पर्छ। र समय है, पहिलो थिमोथी, कसरी लेख्छ थिमोथी, पहिलो थिमोथी यसरी होइन, थिमोथी यी बढी भएछ यहाँ। पहिलो थिमोथीको पत्रको बारेमा अलिकति जानकारी ल्याउँदा यो पत्र चाहिँ क्रेट भन्ने ठाउँ जो मेडिटेरियन सीहरू पर्छ, कोरिन्थ, फिलिपिन्स, फिलिपी, अनि त्यस पछाडि हुँदै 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 यतातिर भनौँ, सिरियादेखि नजिकै यो एरिया, र यो ठाउँबाट विशेष गरी लेखिएको पत्र हो। र यो पत्र चाहिँ भनौँ, एउटा साधारण मान्छेलाई लेखिएको होइन र एउटा लिडर है, लिडरको जिम्मेवारी र लिडरलाई सुझाव दिएको विषयहरू हो। र यो थिमोथीको पत्र जुन चाहिँ छ, यो पत्र भनौँ, 90 एडी होइन, बुझ्नुभयो नि होइन? 90 एडी भनेको कहिले हो? यो बिसी भयो, यो एडी भयो होइन?
यो समयलाई जिरो भनिन्छ। र अहिले हाम्रो साल बताउनुहोस् त, कुन चाहिँ साल हो? 2017 महिना 7 होइन, तारिक आज 8। यो 2017 7 र 8 यो गन्ती कसरी सुरु भयो? यो गन्ती कसरी सुरु भयो? मतलब जिरो कहाँ थियो? जिरोबाट सुरु हुन्छ नि त गन्ती, होइन? 0 1 2 3 4 5 गरेर 2017 7को 8 तारिक है। यो जिरोलाई चाहिँ के भनिन्छ भने जिरो टाइमलाई चाहिँ एडी भन्छ है। ल्याटिन भाषामा एडी भनेको एन्नो डोमिनी। एन्नो डोमिनीलाई अङ्ग्रेजीमा हामीले भन्छौँ era of the our Lord, होइन? हाम्रो प्रभुको भनौँ काल अथवा समय है, अवस्था भनौँ, समय है, समय। र गर्दाखेरि यो समय जिजस क्राइस्टलाई भनौँ क्रुसमा क्रुसिफाइड गरेको टाइमदेखि लिएर यो टाइम जिरो छ। र जिरो समयदेखिलाई जिरो समयबाट गन्ती गर्दै गर्दै जाँदा 2017 र जिजस क्राइस्टलाई क्रुसमा टाँगिएको समय चाहिँ 2017 वर्ष भयो भनेर हामीले यसरी बुझ्छौँ है त। र यो तिमोथीको पत्र जुन चाहिँ छ बाइबलमा, र यो बाइबलमा तिमोथीको पत्र चाहिँ भनौँ न यो जिरोबाट 90 वर्ष, जिरोदेखि 90 वर्ष जब काउन्ट समय थियो है, 90 एडी, र यो समयमा लेखिएको पत्र हो तिमोथीको पत्र, होइन? जस हामीले इन्फर्मेसनको लागि मात्रै हो यो है, तपाईँहरूले आफ्नो माइन्डमा राख्न सक्नुहुन्छ। र अब यहाँ इम्पोर्टेन्ट पोइन्ट चाहिँ के छ भने तिमोथी चाहिँ वास्तवमा को थिए? तिमोथी को थिए होइन? तिमोथी चाहिँ एउटा भनौँ न कसलाई पछ्याउने र कसलाई सहायता गर्ने व्यक्ति थिए? तपाईँहरूले केही जानकारी पाउनु भएको छ? र पावल भन्दा धेरै जुनियर व्यक्ति थिए होइन? र पावललाई एसिस्टेन्ट गर्ने व्यक्ति तिमोथी थिए। र पावलले कतिपल्ट तिमोथीलाई छोरा भनेर पनि सम्बोधन गर्नुभएको छ है त। ओके। र अब यहाँ मुख्य कुरो चाहिँ 90 एडी है, 90 एडीको समयमा एउटा समस्याको बारेमा यहाँ बताउनु भएको छ पावलले। त्यो समस्या चाहिँ हो शिक्षा है त। र तपाईँ र हामी, म भर्खरै नेपालमा गएर आएँ र नेपालमा गएर आउँदाखेरि एउटा कुराको अभाव मैले त्यहाँ देख्न सकेँ। त्यो अभाव चाहिँ के थियो भन्दाखेरि शिक्षा। ओके, केटिएममा जानुहोस्, पोखरा जानुहोस्, भैरवा जानुहोस् र अरू अन्य सहरहरूमा जानुहोस्, शिक्षाको अभाव कम देखिन्छ है। तर हामी सिन्धुपाल्चोकको एउटा रिमोट, एकदमै भनौँ न विकट ठाउँमा गएका थियौँ है। र त्यो ठाउँ, त्यो एरिया, त्यहाँका मानिस, त्यहाँका परिस्थितिहरूलाई सबैलाई हेर्दाखेरि चाहिँ के देखिन्छ भने उनीहरूमा सबैभन्दा भनौँ न अभावको कुरो रुपियाँ पैसा धन सम्पत्ति होइन, होइन त? र रुपियाँ पैसा धन सम्पत्ति, एउटा गरिबसँग प्रशस्त पैसा नहोस्, धनीसँग प्रशस्त पैसा होस्, होइन? र धनीले पनि चामलबाट नै के खान्छ? भात खान्छ। गरिबले पनि चामलबाटै भात खान्छ। तर त्यो गरिबले चाहिँ उमालेर खान्छ भने धनीले बिरयानी बनाएर खाला, त्यसमा चिकन हाल्ला, मटन हाल्ला, मटन बिरयानी मसला हाल्ला, होइन? तर वास्तवमा भन्ने भने स्वास्थ्य खाना चाहिँ कसले खान्छ? गरिबले खान्छ, होइन त? गरिब खुट्टाले हिँड्छ होला, तर धनी मानिस चाहिँ गाडीमा हिँड्छ, होइन? र गाडीमा हिँड्ने मान्छेको स्वास्थ्य राम्रो हुन्छ कि एयर कन्डिसन गाडीमा के अरे खुट्टाले हिँड्ने मान्छेको स्वास्थ्य राम्रो हुन्छ कि एयर कन्डिसन गाडीमा हिँड्ने मान्छेको स्वास्थ्य राम्रो हुन्छ? यसो विचार गर्दाखेरि खुट्टाले हिँड्ने मानिसको स्वास्थ्य राम्रो हुँदो रहेछ, हैन? हामी हङकङमा एयर कन्डिसन गाडीमा हिँड्दा हिँड्दा स्वास्थ्य पनि खासै राम्रो छैन। सिन्धुपाल्चोकको अलिकति 10 मिनट माथि उकालो हिँड्दाखेरि भनौँ न फोक्सो फुट्ला फुट्ला जस्तो अनुभव हुँदो रहेछ, है। तर अभाव चाहिँ रुपियाँ पैसा भोजनमा होइन, मानिसको सबैभन्दा ठुलो अभावको कुरोलाई हामीले बात गर्नु हो भने जुन चाहिँ मानिसलाई शिक्षाको अभाव छ त्यो मानिस संसारको सबैभन्दा के हुन्छ, कमजोर व्यक्ति हुन जान्छ, है त। हो, मेरो स्वास्थ्यको बारेमा मलाई शिक्षा छैन भने मेरो स्वास्थ्य बलियो हुँदैन भने अब मलाई अरू विभिन्न प्रकारका शिक्षाहरू छैन भने म अभावमा नै हुन्छु। पावलले तिमोथीलाई, एउटा लिडर हुन् तिमोथी, र उनलाई चाहिँ केही शिक्षाका कुराहरू बताइरहेका छन्। र अब यहाँ पावलले बताएको कुरो चाहिँ के छ भन्दाखेरि, पावलले बताएको अथवा तिमोथीबाट यहाँ बुझिएका कुराहरू चाहिँ शिक्षा पावलले भन्दैछन्, तर कस्तो प्रकारको शिक्षा? झुटो शिक्षा, है त। र कुनै पनि मानिस, है, कुनै पनि मानिस अथवा एउटा नानी जन्मिन्छ, नानी जन्मेर जवान अवस्थामा पुग्दै पुग्दै जान्छ र ऊ जवान टिनेजमा जब जब पुगेको हुन्छ तब उसले साँचो र सही सत्य शिक्षा उसले पायो भने उसको जीवन अझै बलियो र असल र सुधार अनि एउटा लक्ष्य प्राप्त गरेको जीवन हुन्छ भने, तर कतिपल्ट असल शिक्षा पाउँदा पाउँदै पनि घरबाट अथवा बाहिरबाट नानीहरूले झुटो शिक्षा पाउँछन्। झुटो शिक्षा पाउने बित्तिकै तुरुन्तै नानीको जीवन बदलिँदैन, नानी खराब बाटोमा हिँड्दैन, तर त्यस्तो अकेजन, त्यस्तो मौका, त्यस्तो प्रकारको अवस्था आइपरेको खण्डमा त्यो नानीले झुटा शिक्षालाई स्वीकार गर्छ र झुटा शिक्षालाई जब स्वीकार गर्छ उसले हिँड्ने बाटो पनि के हुन जान्छ, वास्तवमा झुटो हुन जान्छ, असल हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँ तिमोथीले भन्दैछन्, एउटा मानिसको आत्माले परमेश्वरबाट पाएको शिक्षा बलियो छ, राम्रो छ, बढ्दैछ, आत्मिक जीवनमा स्ट्रङ छ ऊ, तर अचानक उसले झुटो शिक्षा पाएर त्यो झुटो शिक्षाले उसलाई प्रभाव पार्यो भने उसको आत्मा कमजोरी बाटोतिर लम्किन केही पनि बेर लाग्दैन। त्यस कारणले गर्दाखेरि मेरा प्रिय तिमोथी, र तिमी होसियार हुनुपर्ने कुरो कि तिम्रो घरभित्र, मण्डली घरभित्र, परिवारभित्र, तिम्रो समूहभित्र, तिम्रो समाजभित्र, तिम्रा इष्टमित्रहरूको साथमा, साथीभाइहरूको माझमा त्यहाँ झुटो शिक्षा चाहिँ नआओस्, हैन? र झुटो शिक्षा भनेको कसरी बुझ्ने त? झुटो शिक्षाहरू कतिपल्ट मित्रहरूबाट पनि आउँछ, है। र एकपल्ट म स्कुलमा थिएँ, म दार्जिलिङको कालिम्पोङ भन्ने ठाउँ, त्यहाँ स्कुलमा पढ्थेँ। र गर्दाखेरि त्यहाँ के हुन थाल्यो भन्दाखेरि साथीहरूबाट त्यहाँ उनीहरूको इन्भल्भमेन्ट, उनीहरू चाहिँ गोर्खाल्यान्डको आन्दोलनमा उनीहरू सक्रिय हुन थाले, है। जब उनीहरू सक्रिय हुन थाले अब मेरै साथीहरू, आफ्नै साथीहरू, सानैबाट हस्टेलमा बसेको मित्र साथीहरू, उनीहरू चाहिँ दुईटा भागमा बाँडिए है। एउटा ग्रुपलाई उनीहरूले GNLF भनेर, गोर्खाल्यान्ड भनेर भन्थ्यो भने अर्कोलाई चाहिँ GBC भनेर त्यति बेला भनिन्थ्यो। र गर्दाखेरि अब उनीहरूको जुन चाहिँ मित्रता थियो, हामी सबैको मित्रता थियो, तब त्यो मित्रतालाई के कुरोले, कुन चाहिँ शिक्षाले प्रभाव पार्यो भन्दाखेरि सत्य शिक्षाले होइन, तर झुटो शिक्षाले प्रभाव पार्यो। र एउटा ग्रुपले आफूलाई असल भन्न थाल्यो र असल काम गर्दैछौँ भन्न थाल्यो, अर्को ग्रुपले आफूले असल काम गर्दैछौँ भनेर भन्न थाल्यो है। र उनीहरूले उनीहरूलाई दोषी ठहराए, उनीहरूले उनीहरूलाई दोषी ठहराए। हो, एकले अर्कालाई दोषी ठहर्याउनु र आफूलाई साँचो र सत्य भनेर अनि अरूलाई दोष दिनु चाहिँ त्यो एउटा झुटो शिक्षा हो है। परमेश्वरको वचनले कहिले पनि भन्नु हुँदैन है। एकले अर्कालाई स्वीकार गर, एकले अर्कालाई प्रेम गर, एकले अर्कालाई वास्ता गर, एकले अर्काको खाँचो अभावलाई तिमीहरूले पुरा गर। तब ती हाम्रा मित्रहरू, धेरै मित्रहरू मारिए, काटिए। यहाँ पनि धेरै मित्रहरू मारिए, काटिए र उनीहरूले उनीहरूलाई मार्यो, उनीहरूले उनीहरूलाई मार्यो। र हिजो मात्रै मैले हाम्रो सिक्किमको, भनौँ, सिक्किमको चिफ मिनिस्टरको भाषण सुन्दै थिएँ। के चामलिङ अरे, पावल चामलिङ होइन, पवन चामलिङ। र उनलाई जब मैले देखेको थिएँ, उनी जवान हुनुहुन्थ्यो होइन, मेरो अवस्थामा मैले देख्ने टाइममा, अहिले निकै बुढो हुनुभएको छ होइन। र उहाँले भन्दै हुन्थ्यो 16,000 नेपालीहरू के गरे, मरे, मारिए है। 16,000। अहिलेसम्म सबैभन्दा बढी भारतमा मारिएका जातिहरू चाहिँ को हुन्? आन्दोलनमा नेपालीहरू नै हुन्, गोर्खालीहरू नै हुन् होइन। र गर्दाखेरि अब उनीहरूमा के आयो त भन्दाखेरि त्यो झुटो शिक्षा आयो एक आपसमा। र त्यस्तै मारिए, अरूबाट मारिएनन्। त्यति बेला भनौँ वेस्ट बेङ्गालका चिफ मिनिस्टर ज्योति बासु हुनुहुन्थ्यो, ज्योति बासुबाट मारिएनन्, सिआरपी र पुलिस र सिपाहीहरूबाट, आर्मीबाट ती 16,000हरू सबै मारिएका होइनन् है। पछि गएर जस्तो आधा जस्तो मानिसहरू एक आपसमा लडेर नै मारेको होइन। अब कतिवटा घटनाहरू हामीले देखेको, बुझेको, सुनेको र मित्रहरूबाट पाएको सायद व्याख्या गर्न चाहिँ अलिकति त्यति राम्रो पनि हुँदैन, निकै डरलाग्दो घटनाहरू छन्। र हाम्रो माझमा अति खतरा वातावरण, अवस्था, परिस्थिति, स्थितिहरू आउँछन् झुटो शिक्षाको कारणले। अर्को उदाहरण, इक्जाम दिँदै थिए, एउटा मित्रले मलाई भन्नुभयो है, के भन्नुभयो भने, हेर, यदि तिमी स्वर्गीय जान चाहन्छौ भने तिमीलाई एउटा चिज दिन्छु, तिमी खानुपर्छ, स्वर्गीय पुगेर तिमी आउँछौ। अनि मैले भने हुन्छ नि त, स्वर्गीय कस्तो हुन्छ म हेरेर आउँछु भने है। अनि उनले मलाई चुरोट दिए है, रियल चुरोट दिए होइन। है, यो चुरोट त सबैले खान्छन्, मैले खान के भएर होइन। अनि मैले दुईपल्ट त्यो चुरोटलाई ताने र लगभग 15 मिनट बादमा यस्तो भयो कि म सायद मर्छु नै होला है, अब मेरो प्राण गयो है। अनि त्यो कालिम्पोङको एउटा अलि भित्रपट्टिको स्कुल थियो, त्यो स्कुलमा लडेछु होइन। अनि माटोमा पुरै लडीबडी भएछ, कोही पनि थिएनन् होइन, स्कुल छुट्टी भइसकेको थियो। अनि ती नै म लडेर एकदमै छटपटाइरहेको रहेछु होइन। अनि त्यस पछाडि धेरै गाह्रो भयो। अनि मैले यति नै सोचेँ कि अब ल मेरो बाबा आमा, मेरो परिवारहरूलाई अब मैले भेट्नु नपाउने भएँ, अब यी नै मेरो अन्त हुन्छ। लगभग आधा घन्टा बादमा म मर्छु अनि 1-2 घन्टा बादमा अब पुलिसहरू आउँछ, मेरो लास लगेर जान्छ। त्यो प्रकारको मेरो थिङ्किङ पनि हुँदैछ। म एकदमै गाह्रो अवस्थामा पनि छु। अचानक कालिम्पोङको अलिकति डाँडाको माथिपट्टि एउटा ठुलो चर्च थियो अनि मैले भने, हे प्रभु मलाई बचाउनुहोस् भन्दा अनि मैले क्रुस देखेँ त्यहाँ। हेर्नुहोस् है, क्रुस देखेँ। अनि भनौँ त्यति बेला म चर्च जाने मान्छे पनि थिइनँ, होइन, एउटा क्रिस्चियन पनि थिइनँ, तर मैले भित्रबाट प्रार्थना गरेँ, हे परमेश्वर मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, होइन। अनि केही समय बादमा मेरो आँखा खोलियो अनि म खुसी भएँ है, अनि म जिउँदै रहेछु, होइन। र त्यो चुरोट मैले लाइफमा फर्स्ट टाइम खाएँ अनि मलाई थाहा थिएन। अनि त्यो भित्र भनौँ न, त्यो चाहिँ मामुली चुरोट नरहेछ, भित्र अब के थियो मलाई अहिले पनि थाहा छैन के चाहिँ थियो, है त। अनि त्यस पछाडि मैले कहिले पनि जीवनमा त्यो प्रकारको भनौँ न, र मुख्य पोइन्ट चाहिँ के छ त हाम्रो जीवनमा? मुख्य पोइन्ट चाहिँ के छ? हाम्रो मित्रबाट के आउँछ? झुटो शिक्षा आउँछ। हाम्रो मित्रहरूबाट, हाम्रो आफन्तहरूबाट, हाम्रा कतिपल्ट भनौँ न जो चाहिँ असल हाम्रो लागि असल र भलाइ चाहँदैनन् उनीहरूबाट के आउँछ? झुटो शिक्षाहरू आउँछ, है। चुरोट चाहिँ के थियो? त्यो एउटा असल कुरो हो भन्ने एउटा शिक्षा मलाई मित्रबाट दियो र यस्तो प्रकारको शिक्षा थियो कि त्यो चुरोट खाएपछि तिमी स्वर्गीय देख्छौ अनि स्वर्गीयमा एकछिन बसेर आउन पाउँछौ भनेर त्यो प्रकारको झुटो शिक्षा दिँदाखेरि झन्डै म स्वर्गीय होइन तर झन्डै नरक पुगेँ, होइन। त्यस्तो अवस्था आउँछ। त्यस कारणले तिमोथीलाई यहाँ भनिँदैछ, होइन। पहिलो कुरो त तिमोथीको पत्रमा एक अध्यायदेखि एक अध्यायको 1 देखि 20 सम्म, है, तिमोथीको पत्र, है, तिमोथीको पत्र एक अध्यायको 1 देखि 20 सम्म, जस यो अध्ययनको रूपमा है हामीले हेर्ने।
पहिलो तिमोथी 1को 1देखि 20।
पहिलो तिमोथी एक अध्यायको 1 देखि 20 पदसम्म, है, अध्ययनको रूपमा है यो हामी हेर्छौँ। तपाईँहरूले आफ्नो माइन्डमा राख्नुहोस्। र यहाँभित्र के छ त? पहिलो तिमोथी एक अध्यायको 1 देखि 20 पदसम्म हेऱ्यौँ भने सर्वप्रथम त हामीले के पाउँछौँ त्यहाँ? पढ्नुहोस् त कसैले पहिलो तिमोथी।
हाम्रा मुक्तिदाता परमेश्वर, हाम्रा आशा ख्रीष्ट येशूको आज्ञा अनुसार ख्रीष्ट येशूको प्रेरित पावलबाट विश्वासमा मेरो साँचो बालक तिमोथीलाई परमेश्वर पिता र हाम्रा प्रभु ख्रीष्ट येशूबाट अनुग्रह, कृपा र शान्ति मिलोस्।
ओके, अब यहाँ सुरुमै के छ त? शीर्षक पढिदिनुहोस् त हाम्रो डिकन मोदी भाइ।
शीर्षकमा हाम्रा मुक्तिदाता
होइन, पहिलो अध्यायको तीन पदभन्दा माथि।
पहिलो अध्यायको झुटा शिक्षकहरूका विरुद्धमा चेतावनी।
ओके, के छ?
झुटा शिक्षकहरूका विरुद्धमा चेतावनी।
चेतावनी। हेर्नुहोस् है, एउटा एकदमै इम्पोर्टेन्ट कुराहरू के छ भने, भनौँ न 2000 वर्ष अगाडिको कुरो मात्र होइन, तर आज पनि हाम्रो अगाडि को आउन सक्छ? झुटा शिक्षकहरू आउन सक्छ। मेरो मित्र झुटो शिक्षक भए, होइन, स्वर्गीय पठाउँछु भन्थे, धन्दै नर्क पुगे म, होइन त? यस्तो प्रकारको अवस्थाहरू हाम्रो जीवनमा आउन सक्छ। यदि तपाईँलाई कसैले गलत कुरोमा उचाल्छ भने त्यो उसले उचालेको कुरो शिक्षा हो, तर झुटो हो कि सत्य हो तपाईँले मूल्याङ्कन गर्नुपर्छ, है त। अरूले मूल्याङ्कन गरिदिँदैन, होइन, कसैले पनि हाम्रो लागि मूल्याङ्कन गरिदिँदैन, तर तपाईँले सुनेको कुरोलाई, तपाईँको कानले सुनेको कुरोलाई तपाईँको आत्माले, तपाईँको हृदयले मूल्याङ्कन गर्नुपर्छ, सत्य हो कि झुटो हो, होइन? यदि झुटो हो भने तपाईँले के गर्नुपर्छ? तुरुन्तै रिजेक्ट गर्नुपर्छ। अझ बुझ्नु भएन भने तपाईँले ओके तुरुन्त निर्णय नगर्नुहोस्, म तपाईँलाई केही समय बाद निर्णय दिन्छु भनेर समय लिनुहोस्, होइन भने हामी झुटो शिक्षामा सजिलैसँग फस्न सक्छौँ। र यहाँ अब इम्पोर्टेन्ट कुरो चाहिँ के छ त, पढिदिनुहोस् त 3 पददेखि लिएर 11 पदसम्म।
म माकेडोनिया जाँदा तिमीलाई आग्रह गरे झैँ तिमी एफिसीसम्मै बस र झुटा शिक्षा सिकाउने मानिसलाई त्यसो नगर्नु भनी कडा आज्ञा देऊ। र तिनीहरू अनुमानका कुराहरू मात्र बढाउने दन्त्यकथाहरू र नटुङ्गिने वंशावलीहरूतिर नलागुन्, बरु विश्वासमा रहेको ईश्वरीय तालिमतिर लागुन्। हाम्रो आज्ञाको लक्ष्य प्रेम हो, जो शुद्ध हृदय, असल विवेक र निष्कपट विश्वासबाट आउँछ। कुनै कुनै मानिसहरू यी सबबाट बरालिएर फोस्रा तर्कहरूमा अल्मलिएका छन्। तिनीहरू व्यवस्थाका शिक्षक हुने इच्छा गर्छन्, तर आफैले बोलेका कुरा अथवा आफूले किटान गरेर भनेका कुरा तिनीहरू आफै बुझ्दैनन्। हामी जान्दैनौँ कि यदि कसैले उचित रूपले पालन गर्यो भने व्यवस्था असल छ। हामी यो पनि जान्दछौँ कि व्यवस्था असल मानिसको निम्ति होइन, तर व्यवस्था भङ्ग गर्नेहरू र अनाज्ञाकारीहरूका निम्ति, भक्तिहीन र पापीहरू, अपवित्र र दूषितहरू, पितृघातक र मातृघातकहरूका निम्ति, ज्यानमाराहरूका निम्ति, व्यापारिकहरूका निम्ति, व्यभिचारीहरूका निम्ति, पुरुषगामीहरूका निम्ति, अपहरणकारीहरूका निम्ति, झुटा बोल्नेहरूका निम्ति, झुटा गवाही दिनेहरूका निम्ति र सत्य सिद्धान्तका विरुद्धमा भएका अरू कुनै कुराहरूका निम्ति हो।
व्यभिचार।
यो मलाई सुम्पिएका परम धन्य परमेश्वरको महिमित सुसमाचार अनुसार छ। आमेन।
यहाँ हेर्नुहोस् त, हामी राम्रोसँग अहिले अध्ययनको रूपमा जानु हो भने यहाँ भनिएको छ झुटा शिक्षकहरूका विरुद्धमा चेतावनी। संसारमा मानिसहरू है, अहिले पनि हामी भनौँ न, नेपालमा म भर्खरै गएको थिएँ, त्यहाँ एकजना व्यक्तिले भाषण गर्दै हुनुहुन्थ्यो। त्यो व्यक्तिले भन्दै हुनुहुन्थ्यो, म ठाउँ ठाउँमा चर्च बनाइदिन्छु है। अनि मैले मनमनमा सोचेँ, यो मान्छे जस्तो झुटो शिक्षक संसारमा कोही पनि छैन। केही महिना अगाडि मात्रै उसले के भन्दै थियो, क्रिस्चियनहरूलाई भनौँ न कानुनी कारवाही गर्नै पर्छ भन्ने कुरोमा ऊ सबैभन्दा पहिलो व्यक्ति थियो, पहिलो नम्बरमा व्यक्ति थियो। भने अहिले आएर भोट लिने बेलामा उसले भन्दैछ, तपाईँहरूको गाउँमा एक एकवटा चर्च बनाइदिन्छु। त्यो मान्छेले के सत्य बोल्यो होला र? होइन, भोटको लागि उसले झुटो बोल्दैछ, होइन? मतलब उनलाई दोष दिएको होइन, तर संसारमा मानिसहरू है झुटो बोल्छन्। ती झुट बोलाइले के गरेको हुन्छ भन्दाखेरि उनीहरूको आफ्नो व्यक्तिगत जीवनमा आफ्नोलाई फाइदा भइरहेको हुन्छ। तर सुन्ने व्यक्ति जसले पत्याउँछ, विश्वास र भरोसा गर्छ, उनीहरू धोकामा परिरहेका हुन्छन्। त्यस्तै आज तपाईँ र म पनि हाम्रो जीवन जिरहेका छौँ, असल बाटोमा हिँडिरहेका छौँ, मेहनत गरिरहेछौँ, परिश्रम गरिरहेछौँ, तर कसैले आएर हामीलाई ओहो भाइ तपाईँले यो चुरोट पिउनुहोस् न, स्वर्गीय जान सक्नुहुन्छ भन्ने प्रकारका झुटा आश्वासन र झुटा शिक्षाहरू दिन्छन् भने हामी होसियार हुनु पर्यो है। र त्यो चुरोट एउटा उदाहरण मात्रै हो, र अरू विभिन्न प्रकारका शिक्षाहरू मानिसहरूले बोल्छन्, भन्छन्, हैन? त्यसकारणले तपाईँ र म कसरी हामी अगाडि बढिरहेका छौँ, मानिसका कतिवटा दन्त्य कथाहरू, प्रभावशाली कुराहरू र लोभ र लालचका कुराहरूतिर होइन, तर यहाँ पावलले के भन्छन् भन्दाखेरि तिमीहरू परमेश्वरले गर्नुहुने जुन चाहिँ प्रेम छ, प्रेमलाई तिमीहरूले लक्ष्य बनाऊ है। तिमीहरू प्रेममा जिउने कोसिस गर, तर झुटो आश्वासनमा होइन, झुटा कुराहरूमा होइन, लोभिने कुराहरूमा होइन, लालचका कुराहरूमा होइन, मनोरञ्जनको कुरोहरूमा होइन, तर प्रेमलाई तिमीहरूले के गर, अँगाल। त्यस कारणले गर्दाखेरि तिमीहरूले के गर त, एकले अर्कालाई प्रेम गर। जब एकले अर्कालाई हामी प्रेम गर्न सक्छौँ तब मात्रै हामी अप्ठ्यारो अवस्थामा परेका व्यक्तिहरूलाई अप्ठ्यारो अवस्थामा नपरेको व्यक्तिहरूले मद्दत गर्न सक्छन्, प्रेम छ भने मात्रै। प्रेम छैन भने त्यहाँ एकले अर्कालाई वास्ता गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि यहाँ परमेश्वरको वचनले भन्नुहुन्छ, हाम्रो आज्ञा, मेरो आज्ञा चाहिँ के हो? तिमीहरूले प्रेमलाई लक्ष्य बनाऊ। र अर्को दोस्रो कुरो चाहिँ के भन्दै हुनुहुन्छ भने झुटो आश्वासन र झुटो शिक्षा र दन्त्य कथा र उचाल्ने पछार्ने कुरालाई होइन, तर तिम्रो हृदयलाई शुद्ध बनाउने कोसिस गर है। तिम्रो हृदय चाहिँ के हुनुपर्छ? शुद्ध हुनुपर्छ। र अर्को कुरो चाहिँ असल विवेकलाई तिमीले प्रयोग गर, हैन? तिम्रो विवेक चाहिँ असल हुनुपर्छ। र अर्को एउटा इम्पोर्टेन्ट कुरो निष्कपटपनलाई है, निष्कपट विश्वासलाई तिमीले के गर? अँगाल है। जहाँ चाहिँ कपट छैन र त्यो कुराहरूलाई तिमीले अँगालेर आफ्नो जीवन अगाडि बढ्न देऊ, तर झुटा शिक्षाहरूलाई होइन। मानिसहरूले बराल्ने कुराहरूतर्फ तिमीहरू नलाग। अब तिमोथीको एरियामा कस्ता प्रकारका बरालिने कुराहरू थिए हेर्नुहोस् त। र तपाईँ र मैले अहिले हामीले राम्रोसँग विचार गर्ने हो भने हाम्रो अवस्थामा, हाम्रो समयमा हामीलाई बरालिने कुराहरू के के छन्, हामीलाई सोझै सिधै लडाउने कुराहरू के छन्? केही छ उदाहरण तपाईँहरूको? सजिलैसँग हामी लड्ने कुराहरू के छ हङकङमा? कुन चाहिँ कुरोले हामीलाई लडाइरहेको छ?
हजुर,
एउटा उदाहरण।
एक्जाम्पल अब अहिले त अब लडाउने अब फिजिकली हेऱ्यौँ भने त्यस्तै लागु पदार्थहरू पनि भइहाल्यो। र अब अरू अब इन्टरनेटको कुराहरू, फेसबुकका कुराहरू, धेरै कुराहरू छ, पोर्नोग्राफीका कुराहरू एकदम डेन्जरस छ।
यस, डेन्जरस कुराहरू, स्पेसली भर्खर बढ्दै गरेका टिनेजरहरू होइन, भनौँ न कतिवटा नराम्रो सम्बन्ध अनि कतिवटा नराम्रो चित्रहरूदेखि लिएर विभिन्न प्रकारका डेन्जरस कुराहरू छन् होइन।
एकदम इजिली उनीहरूलाई लडाउँछ।
या इजिली उनीहरू चाहिँ के हुन्छन्, एडिक्सनमा जान्छन् होइन। हेर्ने कुरो पनि मानिस एडिक्सनमा पुग्छ होइन त। त्यसले गर्दाखेरि अब यहाँ तपाईँ र मैले 2000 वर्ष अगाडिको कुरोलाई सम्झना नगरौँ, तर यी जुन चाहिँ कुरोले हामीलाई इजिली लडाउँछ ती चाहिँ के हुन् त? असल शिक्षा हुन्? भन्नुहोस् त, सत्य शिक्षा हो, झुटा शिक्षा हो? जुन चाहिँ कुरोमा हामी एकदमै भित्रबाट नै एकदमै भनौँ न हामीलाई एडिक्सन हुन्छ भने ती चाहिँ झुटा शिक्षाहरू हुन्। त्यसले हामीलाई फाइदा दिँदैन। इन्टरनेटमा गएर तपाईँ र मेरा नानीहरूले खराब कुरोलाई मन पराउन थालेर उनीहरू त्यहाँ एकदमै भनौँ न उनीहरूलाई आदत पर्यो भने अब उनीहरूले हरेक दिन हेर्ने कुरो असल शिक्षा होइन, झुटो शिक्षा हो त्यो। उनीहरूले त्यही कुरोलाई विश्वास गर्छ, हो कि होइन भन्नुहोस् त? त्यही कुरोलाई विश्वास गर्छ। एउटा चोर्ने मान्छेले के कुरोमा विश्वास गर्छ भन्नुहोस् त? एउटा भनौँ न उदाहरणको लागि एउटा चोरलाई भित्र हृदयबाट विश्वास हुन्छ कि म पावल दाईको गोजीबाट आइफोन चाहिँ अर्को हप्ता चोर्न सक्छु। उसलाई 100% विश्वास हुन्छ अर्को हप्ता पावल दाईले गोजीमा भनौँ न फोन छाम्दा त आइफोनै छैन, खालि आइफोन, किनभने उसलाई विश्वास छ कि अर्को हप्ता मैले के गर्न सक्छु, चोर्न सक्छु। किनभने उसको त्यो के हो त, उसको लागि त्यो सत्य कुरो हो नि त होइन। तर कसैले ओहो कसैको कुरो जबरजस्ती निकाल्नु, थाहा नपाइकन निकाल्नु, यो चाहिँ असत्य कुरो हो भनेर उसले विश्वास गर्छ भने कहिले पनि उसले के गर्दैन, अरूको गोजीबाट केही पनि प्रयोग निकाल्दैन। अरूको प्रपर्टीलाई उसले लोभ लालच र भनौँ न त्यो नराम्रो दृष्टिकोणले हेर्दैन। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा, हाम्रो यो युगमा, हाम्रो समयमा अनि कस्तो प्रकारका कुराहरू छन् जुन चाहिँ कुरोलाई तपाईँ र मैले झुटो शिक्षा भनेर घोषणा गर्नुपर्छ है। हरेक दिन नानीहरूलाई है, मैले आफ्नो जीवनबाट, व्यवहारबाट देखाउँछु जुन चाहिँ कुरो चाहिँ झुटो शिक्षा हो। बोलेर मात्र हुँदैन, होइन, आफ्नो जीवनबाट पनि हामी देखाउनु पर्छ। त्यस कारणले गर्दाखेरि यहाँ परमेश्वरको वचनमा भनिएको कुरो चाहिँ अब झुटो शिक्षा होइन, जुन चाहिँ कुरोले तिमीलाई प्रभाव पार्छ र तिमी त्यसमा एकदमै मोहित हुन्छौ, त्यस्ता कुरा जो संसारका कुराहरू हुन्, दुष्ट आत्माबाट आउने कुराहरू हुन्, त्यसलाई ध्यान नदेऊ। तर तिमीले चाहिँ परमेश्वरको प्रेमलाई, शुद्ध हृदयलाई, विवेकलाई, असल विवेकलाई, निष्कपट स्वभावलाई के गर, ध्यान देऊ। तर बरालिने कुराहरूमा अल्मलिएर तिमी नबरालिनु। कुनै पनि ठाउँमा तपाईँ कन्फ्युजनमा हुनुहुन्छ भने यहाँ तिमोथीको पत्र अनुसार चाहिँ जीवित परमेश्वरलाई प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई निर्णय गर्न चाहिँ मद्दत गर्नुहुन्छ। परमेश्वरको आत्मा र परमेश्वरको शक्तिले तपाईँलाई निर्णय गर्न मद्दत गर्नुहुन्छ। यो कुरा चाहिँ पावलको पत्रमा छ। त्यस कारणले आज तपाईँ र म कहाँ कन्फ्युज भइरहेको छौँ, यो गर्ने कि त्यो गर्ने कि, यसरी जिउने कि त्यसरी जिउने कि, यो प्रकारको जीवन मेरो हुनुपर्छ कि, यस्ता प्रकारका अन्यलताका कुराहरू छन् भने आज तिमोथीको पत्र सम्पूर्ण रीतिले हामी पढ्दै जाँदाखेरि यहाँबाट स्पष्ट पाइन्छ कि परमेश्वरको आत्माले तपाईँ र मलाई साँचो सत्य निर्णय गर्न सहायता गर्नुहुन्छ है त। ओके, यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो। र अब यहाँ हामीले अझै 5 मिनट टाइम छ। र दोस्रो कुरो चाहिँ के छ भने तिमोथीको पत्रमा है, दोस्रो कुरो 2 अध्यायको 1 देखि 3 अध्यायको, 2 अध्यायको 1 देखि 3 अध्यायको 16 सम्म हेर्नुहोस् है। यो तपाईँहरूले आफूले घरमा पढ्नुपर्छ है, यहाँ हामीले सबै पढ्न सक्दैनौँ है। र यहाँ के छ त इम्पोर्टेन्ट कुरा चाहिँ है, यहाँ इम्पोर्टेन्ट कुरो चाहिँ तपाईँ र मलाई सर्वप्रथम यहाँ 5वटा पोइन्टहरू तपाईँहरूको माझमा म हेर्न चाहन्छु, देखाउन चाहन्छु, ताकि तपाईँहरूले आफ्नो घरमा गएर अध्ययन गर्न सक्नुहुन्छ। पहिलो कुरो त pray for the public good. चर्चलाई एउटा स्पेसल शिक्षा छ है, pray for the public good भनेको चाहिँ के हो, कसरी बुझ्नुहुन्छ तपाईँहरूले? हाम्रो समाजमा है, हाम्रो समाजमा, ओके, हाम्रो नेपाली समाजमा है, नेपाली कम्युनिटीभित्र कुनै त्यस्तो प्रकारको विकृति समाजभित्र विकृतिहरू चाहिँ नआओस् है। अब हाम्रो समाजमा जब विकृति आउँछ है, जस्तो कि हामीले झुटो कुरोलाई सत्य भनेर स्वीकार गर्यौँ भने के हुन्छ? त्यो विकृति हो। नराम्रो खराब कुरोलाई हामीले यो साँचो राम्रै हो भनेर हामी भनौँ न कन्भिन्स हुन्छौँ, आफै नै सन्तुष्टि हुन्छौँ भने त्यो चाहिँ हामीमा आउने विकृतिका कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि यहाँ तिमोथीको पत्रमा चाहिँ के भनिन्छ भने जहिले पनि प्रार्थना गर है। अब म नेपाली समाजमा छु, नेपाली फ्यामिलीमा छु, नेपाली कम्युनिटीमा छु भने हामीमा विकृति नआओस् है। हाम्रा बढ्दै गरेका नानीहरूमा शिक्षा सम्बन्धी स्कुलमा गएर अध्ययन गर्ने जुन चाहिँ मेन्टालिटी छ त्यो गलत विकृतिमा नजाओस् हाम्रा नानीहरूको सोच है त। र एकपल्ट म एउटा स्कुलमा गएँ है, आजकल त अलिकति उमेरले गर्दाखेरि पनि म धेरै एक्टिभ हुन सक्दिनँ, तर जब फ्रेस ग्रेजुएट थिएँ यहाँ हाम्रो सातिन युनिभर्सिटीबाट, त्यति बेला एकदम यङ एनर्जेटिक मान्छे, र स्कुललाई मैले धेरै हेल्प गर्थेँ। एउटा स्कुलमा गएँ, मेफूको स्कुल है, र मेफूको स्कुलमा जाँदाखेरि त्यहाँ मैले चारवटा कम्युनिटीका विद्यार्थीहरूलाई, ग्रुपलाई भेटेँ। पहिला चाहिँ मैले नेपालीहरूलाई भेटेँ है, नेपालीको नानीको समस्या लिएर म त्यहाँ जाँदाखेरि नेपाली नानीहरूको गफ त्यहाँ मैले सुन्दै थिएँ, रिसेस थियो, उनीहरूको ब्रेक थियो, नेपाली नानीहरूको गफ यस्तो प्रकारको थियो। एउटाले भन्दै थियो ग्रुपमा है, त्यो टिचरलाई मैले यस्तो बेइज्जत गरेँ क्लासमा, यस्तो बेइज्जत गरेँ, बिचरा रुँदै गयो नि। अनि सबैजना उसको साथीहरू चाहिँ गललल्ल हाँसे होइन। उसलाई थाहा छैन उसले के भन्दैछ र क्लासमा उसले के गर्यो है। र यता फिलिपिना नानीहरू थियो, फिलिपिना नानीहरूकोमा म गएँ अनि फिलिपिना नानीहरूले बात के गर्दै थियो भने, अब मलाई नाम पनि थाहा छैन सिङ्गरहरूको होइन, भनौँ हलिउडका सिङ्गरहरूको एक एकवटा भनौँ गाना लिएर उनीहरू यो गाना यस्तो टाइपको, अनि अर्कोले फेरि थप्दैछ, अर्कोले थप्दैछ, अर्कोले थप्दैछ होइन। उनीहरूको भनौँ न माहौल कस्तो छ त, गीतमा छ। नेपाली नानीको माहौल चाहिँ केमा छ, टिचरलाई कसरी क्लासमा इन्सल्ट गर्ने है, पहिलो एउटा कुरो। दोस्रो कुरो चाहिँ अब पाकिस्तानी केटाहरूलाई कसरी कुट्ने, त्यो कुरो पनि भइरहेको थियो, मैले सुनिरहेको थिएँ है त। पाकिस्तानी केटाहरूलाई हामीले जोर्डनमा बोलाएर कसरी कुट्ने है, त्यो दोस्रो बात भइरहेको थियो नेपाली नानीहरूको। र फिलिपिना नानीहरूको चाहिँ गीत एकदम अनि डान्सको कुरो पनि भइरहेको थियो। र अनि त्यस पछाडि हाम्रो पाकिस्तानी नानीहरूको ग्रुप थियो त्यहाँ, उनीहरूकोमा चाहिँ के थियो भने they were very normal होइन, एकदम नर्मल थियो उनीहरू चाहिँ। अब भनौँ न तेरो भाइले के गर्यो, दाइले के गर्यो, भाइले दिदीले के गर्यो, सिम्पल कुराहरू है, एकदमै है। र इन्डियन नानीहरूकोमा गयो, इन्डियन नानीहरू त्यहाँ बसिरहेको थियो अनि उनीहरूले बात गर्दै थिए यो म्याथमेटिक्सको प्रब्लम कसरी सल्भ गर्ने, उनीहरूको डिस्कसन त्यहाँ थियो है। अनि उनीहरूको लेसन सम्बन्धीका कतिवटा कुराहरू चाहिँ त्यहाँ उनीहरूले एकदम डिस्कस गरिरहेको थियो। अनि मलाई एकदमै गर्व लाग्यो इन्डियन कम्युनिटीका नानीहरू देखेर। That's why they are excellent in Hong Kong होइन। त्यसकारण त उनीहरूका भनौँ न उनीहरू इन्डियन कम्युनिटी हङकङको तेस्रो नम्बरमा धनी थिए जब हामी हङकङ आएका थियौँ। बुझ्नुभयो त? हङकङमा तेस्रो नम्बरमा धनी हुनु भनेको त्यो उनी कति भनौँ न उनको व्यापारमा उनी, उनको काममा, उनको जिम्मेवारीमा उनी कति सफल व्यक्ति र सक्षम व्यक्ति थिए। किन? वाइ प्रश्न आउँछ। र हाम्रो कम्युनिटीभित्र यदि कुटपिट, लडाइँ झगडाका विकृतिका कुराहरू हाम्रा नानीहरूमा आउँछन् भने हामी बुढो भएर मर्छौँ, तर उनीहरूमा के रहन्छ? विकृति रहन्छ होइन, असत्य र झुट कुरो उनीहरूमा रहन्छ। अनि हाम्रो नेपाली कम्युनिटी के हुन्छ? असत्य र झुटमा उनीहरू बाँचिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि समाधान के छ है? समाधान के छ? तपाईँ र मैले के गर्ने भन्दाखेरि यहाँ हामीले 2 अध्याय 1 पददेखि 3 अध्यायको 16सम्म हेऱ्यौँ भने पहिलो पोइन्ट चाहिँ प्रे, प्रार्थना गर है। प्रे एभ्री डे, सधैँ प्रार्थना गर कि परमेश्वरले के दिनुभएको होस्, नेपाली कम्युनिटीभित्र सत्यता दिनुभएको होस्। र येशूले भन्नुभएको छ, बाटो, सत्य र जीवन म हुँ, म बाहेक अरू कसैद्वारा तिमीहरू पिताको घरमा प्रवेश गर्न सक्दैनौ। भन्नुको मतलब चाहिँ सत्य, झुटो छैन येशूको बाटोमा, जिजस क्राइस्टको बाटोमा झुटो, असत्य र भनौँ न अन्यलका कुराहरू केही पनि छैन। यदि हाम्रा नानीहरूले प्रेमका कुरा सिक्छन्, यहाँ अघि हामीले हेऱ्यौँ होइन, प्रेमको कुरो, शुद्धताको कुरो, विवेकका कुरा, निष्कपटका कुराहरूलाई हाम्रा नानीहरूले स्वीकार गर्छन् भने उनीहरूकोमा विकृति आउँदैन, प्रब्लम आउँदैन, उनीहरू अगाडि बढ्दै बढ्दै जान सक्छन् भने। र दोस्रो कुरो चाहिँ तिमोथीको पत्र 2 अध्यायको 1 देखि 3 को 16सम्म चाहिँ दिदीबहिनीहरूलाई तिमीहरूले के गर, राम्रो स्थान देऊ, उच्च स्थान देऊ, डोमिनेट गरेर नराख, थिचोमिचो गरेर नराख, दिदीबहिनीहरूलाई मौका देऊ, उनीहरूलाई उत्थान गर्ने काम योजना तिमीहरूले बनाऊ है त। यो दोस्रो कुरो छ।
तेस्रो कुरो चाहिँ एउटा अगुवाको क्वालिफिकेसन कस्तो हुनुपर्छ, होइन त? मैले धेरैपल्ट भन्छु, एउटा अगुवा एउटा ड्राइभर जस्तो हो, होइन? एउटा अगुवा एउटा ड्राइभर जस्तो हो, जुन चाहिँ ड्राइभरले थुप्रै प्यासेन्जरलाई लगिरहेको हुन्छ, होइन? काठमाडौँदेखि जाँदा जाँदा मुङलिङमा तातो भात खुवाउन स्टप गर्छ, अनि सबै प्यासेन्जर झर्छन् मुङलिङमा, अनि तातो तातो भात खाएर फेरि अब नारायणघाटतिर जान्छन्, होइन त? तर ड्राइभर राम्रो छैन भने तातो भात खुवाउँदैन, उसले त्रिशुलीको चिसो पानी खुवाउँछ। बुझ्नुभयो त? राम्रो ड्राइभरले, राम्रो लिडरले मुगलिनमा लगेर तातो भात खुवाउँछ भने अब यदि ड्राइभर राम्रो भएन भने सिधै त्रिशुली खोलामा चिसो पानी खुवाउन लान्छ सबै प्यासेन्जरलाई, होइन त? भन्नुको मतलब चाहिँ यहाँ तिमोथीको पत्रमा चाहिँ के छ भने तिमीले कसलाई एउटा जिम्मेवारी दिइरहेका छौ, मण्डलीले कसलाई एउटा मुख्य जिम्मेवारी दिइरहेको छ, होइन त? क्रिस्चियन एक्सन, हङकङमा क्रिस्चियन एक्सन छ, अनि हाम्रो शारदा भनौँ न जुन चाहिँ ऊ छ, त्यसमा सबभन्दा टाउके को हुनुहुन्छ? अस्ति हामीले त्यहाँ हेर्दै थियौँ, को हुनुहुन्छ?
मिस ट्यान। हजुर, शारदामा मिस ट्यान, मिस ट्यान, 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 हजुर।
मिस ल्याम होइन? मिस ट्याम होइन? ओके, भाइले के भन्नुहुन्छ? Miss Tam, is she qualified lady?
She's qualified, very qualified.
Very qualified. तपाईँ प्रभावित हुनुहुन्छ उनको लिडरसिपमा?
Yes, हजुर।
तपाईँले अझै केही सिक्ने मौका पाइरहनु भएको छ?
Yes, हजुर।
Yes, okay, very supportive, होइन त?
Very, very supportive, very support, very supportive. हजुर हजुर हजुर।
त्यस कारणले गर्दाखेरि अब यहाँ इम्पोर्टेन्ट कुरो चाहिँ के छ भन्दाखेरि एउटा संस्था, एउटा होल संस्थाको लिडर चाहिँ एकदमै सपोर्टिभ हुनुपर्छ, होइन त? र तपाईँ र मेरो जीवन, होल जीवनको भनौँ न हाम्रो सोच, हाम्रो भनौँ न जिउने तरिकाहरू कस्तो छ? एउटा सपोर्टिभ लिडर जस्तो छ कि छैन, होइन त? तपाईँले आफूलाई कसरी लिडरसिप गर्दै हुनुहुन्छ, आफूलाई कसरी नेतृत्व गर्दै हुनुहुन्छ, बुझ्नुभयो त? आफूलाई नेतृत्व गर्नको लागि अरूले गर्न पर्दैन, होइन? मलाई अरूले नेतृत्व गरेर थोडी हुन्छ र, होइन? हुँदैन नि त। मेरो जीवनलाई नेतृत्व गर्ने म आफै हो, हो कि नभन्नुहोस् त? त्यस कारणले गर्दाखेरि आज यहाँ जसरी एउटा संस्थाको सक्षम अगुवाको, लिडरको आवश्यकता पर्छ भने स्पिरिचुअल्ली हेर्ने हो भने तपाईँ र मेरो जीवनको लिडर हामी आफै हुनुपर्छ। नेतृत्व हामीले आफैले गर्नुपर्छ, नत्र भने अरूले हामीलाई 2 दिन मात्र नेतृत्व गर्न सक्छ, होइन त? Otherwise they can't lead us, होइन? र इभन प्यारेन्टले पनि हामीलाई सदा सर्वदा लिड गर्न सक्नु हुँदैन, होइन त? मेरो आमाले, मैले अघि भर दिनमा मात्रै उता युकेमा फोन हुँदै थियो, my mom was talking with me, are you eating well, होइन? उहाँले सोध्दै हुनुहुन्थ्यो। अनि did you travel very well, so how you started your responsibility in Hong Kong? She was asking that way, होइन? But just she ask just once a month. But कसरी मैले मण्डलीलाई नेतृत्व गर्दैछु अथवा मेरो जीवनलाई मैले कसरी नेतृत्व गर्दैछु, उहाँले त मलाई फोनमा मात्रै कसरी गर्दैछु भन्ने मात्रै हो, तर वास्तवमा म त हङकङमा छु नि त। मैले मलाई मेरो जीवनलाई असल बाटोमा डोर्याउनको लागि मैले आफैले आफैलाई डोर्याउनु पर्छ। Otherwise my mom cannot. हो कि होइन भन्नुहोस् त? My mother, she don't know how to use, how to call through Viber. She don't know, होइन त? त्यसले गर्दाखेरि आज तिमोथीको पत्र एउटा यस्तो पत्र हो, 2 अध्यायको 1 देखि 3 को 16सम्म हेर्दाखेरि एउटा मण्डलीको, एउटा संस्थाको लिडर, टप मान्छे सक्षम हुनुपर्छ भने तपाईँ र मेरो जीवनमा पनि नेतृत्व हामीले आफैले आफैलाई सही र असल मार्गमा नेतृत्व गर्नुपर्छ।
Are you agree with that? This is not my point. This is the point from book of First Timothy. होइन त? र त्यस कारणले गर्दाखेरि आज यो इम्पोर्टेन्ट विषय हो। र यसरी यहाँ तपाईँहरूलाई म अनुरोध गर्दछु, पहिलो तिमोथी तपाईँहरूको होमवर्क है, हाम्रो टाइम भयो। पहिलो तिमोथीको पत्र 1 अध्यायको 1 देखि 20 सम्म पढ्नुहोस् र 2 अध्यायको 1 देखि 16 सम्म पढ्नुहोस् है। र त्यहाँ तपाईँले के कुरोलाई खोज्नुहोस् भने, ओके, तपाईँको जीवनमा कुन चाहिँ कुरो चाहिँ झुटो शिक्षा भइरहेको छ, होइन? हो कि होइन भन्नुहोस् त? तपाईँको लागि के कुरो चाहिँ झुटो शिक्षा भइरहेको छ, जुन चाहिँ कुरोले तपाईँलाई राम्रो होइन तर खराब मार्गतिर तपाईँलाई डोर्याइरहेको छ। तपाईँले रिसर्च गर्नुहोस्, तपाईँको हृदय कुन चाहिँ कुराहरूमा धेरै आकर्षित भइरहेको छ, जुन चाहिँ कुरो फाइदा छैन। जस्तो कि एउटा कुरो डे ड्रिम, बुझ्नुहुन्छ? डे ड्रिम भनेको दिनमै सपना देख्नु, होइन? अनि सपनामा के देखिन्छ भने मार्क्सिसको फर्स्ट प्राइज परेको देखिन्छ। आज पनि देखिन्छ, भोलि पनि देखिन्छ, पर्सि पनि देखिन्छ। देख्दा देख्दा लास्टमा चाहिँ के हुन्छ भने यथार्थ हुन्छ। अनि मार्क्सिसको फर्स्ट प्राइज परेर अनि त्यहाँ सपना के देखेको हुन्छ, आफ्नै हङकङमा ठुलो ठुलो फ्ल्याट 3-4 वटा, आफ्नै एक दुईवटा गाडीदेखि लिएर सबै कुरो, आफ्नै बिजनेस, आफ्नै रेस्टुरेन्ट, आफ्नै एकदमै 5 स्टार रेस्टुरेन्टमा गएर खाना खाइरहेको, यस्ता प्रकारका सपनाहरू चाहिँ हाम्रो लागि के हुन्छ, यथार्थ हुन जान्छ। त्यसलाई भन्छ डे ड्रिम। यदि तपाईँले डे ड्रिम देख्दै हुनुहुन्छ भने त्यो झुटो शिक्षा हो है। आँखा खोल्नुहोस्, केही पनि हुँदैन, केही हुँदैन, खाली हुन्छ गोजी, है त। त्यस कारणले डे ड्रिम होइन, तर हामीले के गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। बिहान उठ्नुहोस्, आफ्नो काममा जानुहोस्, मेहनत गर्नुहोस्, होइन? अनि तपाईँ खुसी रहनुहोस्, सुस्वास्थ्य रहनुहोस्, है त। तर झुटो शिक्षा चाहिँ के हो, एउटा भनौँ न, हामीले राम्रोसँग बुझ्नु भने हाम्रो व्यक्तिगत जीवनको लागि चाहिँ डे ड्रिम चाहिँ झुटो शिक्षा हो। सपना नदेख्नुहोस्, होइन? र अब त्यो जस्ट उदाहरणको लागि मात्रै हो, होइन? अरू त्यस्तै प्रकारका लोभ्याउने कुराहरू छन्, होइन? र मलाई जहिले पनि लोभ्याउने एउटा चिज छ, घर जाँदाखेरि यताबाट जाँदाबाट त्यहाँ एउटा दोकान छ है। त्यो दोकानमा मैले त्यो झ्यालबाट, सिसाको झ्यालबाट नहेरी हुँदै हुँदैन। श्रीमती अगाडि जाँदा पनि त्यो झ्यालमा त्यहाँ सिसामा डेकोरेसन गरेको सामान मैले श्रीमतीलाई रोकेर भए पनि एकछिन भए पनि हेर्छु है। त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यो सिसाभित्र चाहिँ एकदमै नयाँ नयाँ मोडलको रोलेक्स र ओमेगा घडी हुन्छ, होइन त? अनि अब मेरो लाइफमा पनि अब हातमा आओस् न, मेरो हातमा नि रोलेक्स घडी एकपल्ट, that is my day dream, होइन? आलु घडी होस् कि रोलेक्स घडी होस्, टाइम त सेम दिन्छ नि त, होइन त? के भन्नुहोस् त, टाइम त हामीले खास हेर्ने चिज त टाइम हो नि त, होइन? त्यो ब्रान्ड होइन नि त, होइन? रोलेक्स ब्रान्ड होइन नि, हामीलाई चाहिएको टाइम हो, होइन? र गर्दाखेरि हामी ब्रान्डलाई हेर्छौँ भने हाम्रो लागि त्यो के हो, एउटा एक प्रकारले मेरो लागि चाहिँ त्यो झुटो शिक्षा हो। Just I'm running after brand, होइन? Let us not run after the brand, होइन? कुनै पनि ब्रान्डको पछाडि नकुदौँ, तर हामी यथार्थमा हिँडौँ। मेरो श्रीमतीले दाल भात तरकारी खाए खाएन, मेरो नानीले दाल भात तरकारी खाए खाएन, उनीहरूका आवश्यकताहरू के छ, होइन त? मेरा नानीहरूले स्कुल राम्रो पढ्दैछ पढ्दै छैन, होइन? मेरो नानीहरू कुन चाहिँ बाटोमा हिँडिरहेका छ, यस्ता कुरालाई, यथार्थका कुरालाई हामीले ध्यान दिनु चाहिँ त्यो चाहिँ सत्य कुराहरू हुन्, झुटो शिक्षा होइन। यी सबै तिमोथीको पत्रलाई राम्रोसँग तपाईँले पढ्नुभयो भने मोर प्र्याक्टिकल कुराहरू, व्यवहारिक कुराहरू चाहिँ के छ तिमोथीको पत्रमा छ। एउटा लिडरलाई बताइएको कुराहरू। त्यस कारणले गर्दाखेरि तपाईँले तिमोथीको पत्र पढ्दाखेरि पास्टर राजुको जीवन यस्तो छ कि छैन, उसको यस्तो छ कि छैन, ऊ यस्तो छ कि छैन, ऊ क्वालिफाइड छ कि छैन, होइन, अरूलाई हेर्नको लागि होइन तिमोथीको पत्र, तर तपाईँ कस्तो लिडर हुनुहुन्छ, how you are leading your family, होइन? तपाईँले तपाईँको कलिगसँग कस्तो प्रकारको रिलेसनसिप बिल्डअप गरिरहनु भएको छ, that is the question of your leadership, है। अनि सबभन्दा इम्पोर्टेन्ट कुरो, तपाईँले आफ्नो स्पिरिचुअल लाइफ कसरी मेन्टेन गरिरहनु भएको छ? के तपाईँ परमेश्वरलाई प्रार्थना गर्नुहुन्छ? के तपाईँ परमेश्वरको वचन शिक्षाहरूलाई राम्रोसँग बुझ्दै हुनुहुन्छ? यी कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्। परमेश्वरले हामी सबैलाई प्रशस्त प्रशस्त गरिकन आशिष दिनुभएको होस्। आमेन।